नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
युट्युबर तथा फेसबुकमा रजत तामाङले अभद्र व्यवहार गरेकोमाथि विभिन्न सङ्घ संस्थाहरूद्वारा विरोध। आज कालेबुङ संरक्षण मञ्चका सदस्य एवं कार्यकर्ताहरूले जिल्लापाल कार्यालयदेखि डम्बर चोकसम्म 3 बुँदे मागहरू अघि राख्दै गरे पोस्टरिङ। सिलिगुडी नगर निगमले सिलिगुडीका नदीहरूलाई पुनर्जीवित गर्न उठाए कदम।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
गत 21 मईको दिन युट्युबर तथा फेसबुकमा रजत तामाङले कामी, दमाई अनि सार्कीमाथि नराम्रो टिप्पणी गरेको, नारीहरूमाथि नराम्रो अपशब्द प्रयोग गरेको दावी सङ्घ संस्थाहरूको छ। रजत तामाङले उक्त भिडियो सार्वजनिक भएपछि दार्जिलिङको कतिपय सङ्घ संस्थाहरूले यसको जोरदार रूपमा विरोध गरेको छ। उक्त घटनालाई लिएर दार्जिलिङको अनुसूचित जाति कलाकारले पनि युट्युबर रजत तामाङ विरुद्ध दार्जिलिङ साइबर क्राइम विभाग समक्ष एक प्राथमिकी दर्ता गरेर उनी विरुद्ध कठोर कारबाहीको माग गरेको छ। आज अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ दार्जिलिङका सभापति बुद्धवीर सार्की अनि महासचिव रिमेश मोतेले पनि उक्त घटनाको विरोध जनाउँदै रजत तामाङ व्यक्तिलाई पुलिस प्रशासनले पक्राउ गरी दार्जिलिङ ल्याएर कडा कारबाही गर्नुपर्ने माग गरेको छ। उक्त घटनालाई लिएर आज दार्जिलिङ सदर थाना आइसीलाई दुईचोटि भेट गरी गुनासो पत्र चढाएको थियो भने उक्त व्यक्ति विरुद्ध थानामा प्राथमिकी पनि दर्ता गरेको रिमेश मोथेले जनाएको छ।
नमस्कार सबैजनालाई। आज हामी All India Nepali Scheduled Caste Association Central Committee Darjeeling, हामी apex body schedule caste, Nepali schedule कास्टको apex body तपाईँलाई याद भएको कुरा हो। र एउटा बर्निङ इस्यु यसलाई हिजोदेखि नै तपाईँहरूलाई एकदमै विगतै भएको कुरा हो। यो एउटा शिलङको बासी रजत तामाङ एउटा कन्टेन्ट क्रिएटर रहेछ। अगाडि किज लिएर पोडकास्ट जस्तै गर्दो रहेछ उसले। र उसले त्यो कन्टेन्ट क्रिएटर भएको हुनाले फेसबुकमा अचानक उसले आएर हाम्रो तिनवटा जातलाई, कामी, दमाई, सार्की, सेड्युल कास्ट जातलाई चाहिँ उसले रेसियल स्लर गर्यो, कास्टिस्ट रिमार्क गरेर। त्यो कुराहरू हामी त पढ्नु पनि, त्यो भिडियो देखाउनु पनि चाहँदैन र पढ्दाखेरि पनि एकदमै हामी त्यो मुखमा पनि ल्याउनु सक्दैनौँ त्यो कुराहरू। एकदमै रेसिस्ट रिमार्क बोलेर प्रायः प्रायः हामीले त्यो भिडियो हाम्रोमा सर्कुलेट हुनु थाल्यो, फेसबुकमा सेयरहरू पुरा।
र आज हामी यो प्रेसमा बोल्नुलाई बाध्यता भएको छौँ, कारण 21 तारिकको दिन, 21 तारिक 5 महिना 2024को दिन जुन चाहिँ घटना भयो, हामीले युट्युबद्वारा देख्यौँ कि हाम्रो एउटा शिलङको रजत तामाङ भाइले हाम्रो कामी दमाई सार्कीलाई यति साह्रो होचाएर भनेको छ। र साथसाथै त्यो हामीलाई त होचायो होचायो, तर हाम्रो चेलीबेटीलाई पनि यति नराम्रो कुराहरू गरेको छ, जुन चाहिँ शब्द चाहिँ हामीले आफ्नै घरको श्रीमतीलाई पनि भन्नु नसक्ने शब्द हामीलाई भनेको छ। र त्यसले गर्दाखेरि चाहिँ आज हामी यो च्यानलमा आउनु कर लाग्यौँ र यसको कारबाही हामीले गर्दैछौँ। र हिजो मात्रै हाम्रो शाखा प्रशाखा, हाम्रो
म अल इन्डिया एसोसिएसनबाट म दर्शिका साङ्ग्री बोल्दैछु। म त्यति साह्रो बेसी बोल्नु पनि सक्दिनँ, म फर्स्ट टाइम यसरी नै बोल्दैछु। तर म किन चाहिँ बोल्दैछु भनेर भन्दा चाहिँ जुन चाहिँ केटाले चाहिँ हाम्रो जातिलाई, जुन चाहिँ त्यो रजत तामाङले जुन चाहिँ हाम्रो नारी, हाम्रो एउटा कास्टको केटीहरूलाई जस्तो प्रकारले घिनलाग्दो घिनलाग्दो जुन चाहिँ वर्ड गरेको छ, त्यो मान्छेलाई चाहिँ कानुनी कारबाही चाहिँ जसरी भए पनि हुनैपर्छ। त्यसले चाहिँ हाम्रो कास्टकोलाई खालि होइन, दमाई कामी सार्कीलाई खालि होइन, त्यसले चाहिँ अल जति पनि आमा भयो, जति पनि दिदी बहिनी भयो, सबैलाई त्यो मान्छेले बहुत घिनलाग्दो एउटा गाली दिएको हो, होइन। यो चाहिँ म चाहिँ मेरो हिजो पनि मेरो आमाले बिहान पनि फोन गर्नु, मेरो आमाले भिडियो पठा भने म मेरो आमालाई त्यो भिडियो पठाउने मेरोमा उयो पनि थिएन। अब म त्यो भिडियो पठाउनु पनि सकिनँ, किनभने त्यो मान्छेले यति साह्रो घिनलाग्दो घिनलाग्दो वर्ड युज गरेको छ। त्यो मान्छेले चाहिँ हाम्रो जातिलाई खालि होइन, दमाई कामी सार्कीलाई खालि त्यो मान्छेले गाली दिएको होइन। त्यो मान्छेले चाहिँ जति नै सबै संसारमा जति नै आमा दिदी बहिनी छ, सबैलाई त्यो मान्छेले गाली दिएको हो। म चाहिँ त्यही नै भन्छु, यो मान्छेलाई चाहिँ कडी कडी यो मान्छेलाई चाहिँ कानुनी सजाय यसले चाहिँ पाउनु नै पर्छ।
कालेबुङ संरक्षण मञ्च एउटा अराजनैतिक मञ्च हो, जसमा दार्जिलिङ पहाडका राजनैतिक दलहरू भागोप्रमो र टिएमसी बाहेक जम्मै राजनैतिक पार्टी अनि विभिन्न संस्था समावेश छ। यसै मञ्चले आज आधिकारिक रूपमा अघि आएको सार्वजनिक गर्दै विशेष तीनवटा बुँदे मागहरू: दार्जिलिङ कालेबुङ जिल्लाभित्रका सबै सरकारी गैर सरकारी कार्यालयहरूमा नेपाली भाषा अनिवार्य रूपमा प्रयोग गरिनुपर्छ। सबै सरकारी कागजपत्रहरू, सूचना, आदेश, प्रचार प्रसार आदि नेपाली भाषामा लेखिएको हुनुपर्छ। कालेबुङ टाउन हलको नाम कलकत्ता उच्च न्यायालयको पूर्व न्यायाधीश स्वर्गीय रामकृष्ण शर्माको नाममा रामकृष्ण रङ्गमञ्च नामकरण गरिनुपर्छ भन्दै पोस्टरिङ गरेको खबर प्राप्त भएको छ।
गत 27 अगस्त 2023 को दिन गठन गरिएको कालेबुङ संरक्षण मञ्च, जसलाई छोटो रूपमा कसम भनेर चिनिन्छ, र आज आएर हामीले कालिम्पोङको जिल्लापाल कार्यालयदेखि लिएर हुँदै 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 यो डम्बर चोकसम्म हामीले पोस्टरिङ गर्न पर्यो। किनभने विगत 10 दिन अगाडि हामीले जिल्लापाललाई एउटा मेमोरेन्डम बुझाएको थियौँ एउटा, किनभने जति पनि सरकारी कार्यालयहरू छ, गैर सरकारी कार्यालयहरू छ दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्लाभित्र, त्यहाँनिर नेपाली भाषा चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भन्ने विषय लिएर हामीले माग गरेको थियौँ। र आज उक्त विषय लिएर हामीले कसमभित्र गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी पार्टी, गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा, कङ्ग्रेस, हाम्रो पार्टी, स्वतन्त्र समूह, विभिन्न राजनीतिक दल, गैर राजनीतिक दल, स्वतन्त्र समूहहरू, व्यक्ति विशेषहरूको उपस्थितिमा गठन गरिएको कसम आज विधिवत रूपमा, आज आधिकारिक रूपमा हामीले कालिम्पोङमा सार्वजनिक गऱ्यौँ।
सिँचाइ विभागले नगरका जोरपानी नदी लगायत विभिन्न खोला सफाईको काम सुरु गरेको छ। सिलिगुडीका मेयर गौतम देव कामको अवलोकन गर्न आज स्थलमा भ्रमण गर्न पुगेका थिए भने नदीको अवलोकन गर्न मेयर गौतम देवसँगै उपमेयर रञ्जन सरकार, फोहोर विभागका मेयर काउन्सिल मानिक दे लगायत सबैजना स्थलमा भ्रमण गर्न पुगेका थिए। उनले वार्ड नम्बर 34 बाहेक वार्ड नम्बर 35, 36, 37 र 38 को नदी सफाई कार्यको अवलोकन गरेको थियो। नगरलाई खानेपानीको समस्याबाट मुक्त गराउन यो पहल भइरहेको मेयर काउन्सिल मानिक देले बताएका छन्।
নদী এই মাটি উত্তোলনের কাজ হচ্ছে, ইরিগেশন করছে পুর নিগম, সেটাকে নিয়ে গিয়ে জায়গায় জায়গায় আমরা এটাকে ম্যানেজ করব এবং এই জায়গাগুলোকে আমরা খুব সুন্দরভাবে তৈরি করব।
না, এটা তো আমাদের কর্পোরেশনের গত এক বছর ধরে আমরা গেল বার বর্ষার আগেই আমরা এটাকে ইয়ে করছিলাম, যে আইডেন্টিফাই করেছিলাম যে জোড়াপানি নদীটাকে এবং ফুলেশ্বরী নদীটাকে শহরের মাঝখান দিকে যেগুলো গেছে সেগুলো দীর্ঘদিন আমাদের স্বাধীনতার পরে বোধহয় এইভাবে যেভাবে কাজ হচ্ছে এখন ইরিগেশনের থেকে, গভর্নমেন্ট থেকে, আমাদের মেয়র সাহেব যেরকম গভর্নমেন্টকে বলেছিল, গভর্নমেন্টও এটার প্রতি একটা নজর দিয়েছে, যার জন্য ইরিগেশন থেকে প্রচুর টাকা স্যাংশন করা হয়েছে। এই বর্ষার আগে আমরা চেষ্টা করছি যতটা এই জোড়াপানি নদীটাকে ক্লিয়ার করা যায়, তারই একটা প্রস্তুতি মেয়র সাহেবকে নিয়ে আজকে বিভিন্ন জায়গা দেখালাম। উনিও দেখলেন এবং চোখে না দেখলে তো বোঝা যায় না, সমস্ত কিছু ছবিতে সব কিছু হয় না। তো এই জন্য আমরা গত 3 দিন আগেও আমি ঘুরে গেছি প্রত্যেকটা জোড়াপানির প্রত্যেকটা পয়েন্ট। আজকেও আমরা মেয়র সাহেবকে যেটা রিপোর্ট দিলাম এবং মেয়র সাহেব বললো আমিও যাব দেখতে।
उत्तर बङ्गाल विश्वविद्यालयका रिसर्च स्कलर छात्राको आत्महत्याको घटनालाई लिएर उत्तर बङ्गाल विश्वविद्यालयमा गत एक सप्ताहदेखि हंगामा चलिरहेको छ। उत्तर बङ्गाल विश्वविद्यालयका आरोपी प्रोफेसरलाई सजाय दिनुपर्ने माग गर्दै एबिभिपीले आज शुक्रबारदेखि विश्वविद्यालयको प्रशासनिक भवन अघि अनिश्चितकालीन धरना कार्यक्रम सुरु गरेको छ। यस अवधि एबिभिपी केन्द्रीय कमिटीको सदस्य सुभद्र अधिकारीले मृतकको परिवारका सदस्यहरूसित विश्वविद्यालय अघि धरनामा बसेका छन्। तिनले प्रोफेसर सिद्धार्थ शङ्कर लाहालाई हटाइनुपर्ने, विभागीय जाँच गरेर पक्राउ गरिनुपर्ने माग गरेका छन्। तिनले भने, पुलिसले आरोपीलाई अझसम्म पनि पक्राउ गरेको छैन। घटनालाई लिएर राज्यपाललाई समेत पत्र पठाइसकेका छौँ। अब आउँदो दिनमा राष्ट्रिय महिला आयोगलाई पनि उक्त घटनालाई लिएर अवगत गराउनेछौँ। यसै गरी धरनामा बसेका मृतक युवतीको आमाले आरोपी प्रोफेसरलाई कठोर सजाय दिनुपर्ने माग गरेका छन्।
উত্তরবঙ্গ বিশ্ববিদ্যালয়ের রুরাল ডেভেলপমেন্ট বিভাগের বিভাগীয় প্রধান সিদ্ধার্থ শঙ্কর লাহা, তার একজন গবেষক ছাত্রীর অস্বাভাবিক মৃত্যু হয় তার যৌন লালসার শিকার হয়ে এবং তার দ্বারা সেই ঘটনায় অস্বাভাবিক খুন এবং মৃত্যু হয়। এই ঘটনায় তিনি এখনও অবধি বহাল তবিয়তে আছেন, না তিনি গ্রেপ্তার হয়েছেন, না বিশ্ববিদ্যালয় তার বিরুদ্ধে কোনো ব্যবস্থা নিয়েছে। সন্তানহারা মায়ের চোখের জলের বিচার চেয়ে এবিভিপি আজকে উত্তরবঙ্গ বিশ্ববিদ্যালয়ে অনির্দিষ্টকাল ধর্ণা শুরু করলো। যতক্ষণ না বিচার হবে ততক্ষণ এবিভিপি উত্তরবঙ্গ বিশ্ববিদ্যালয়ে অনির্দিষ্টকাল ধর্ণা লাগাতার চালিয়ে যাবে। এবিভিপির একটাই দাবি, ববিতা দত্তের যারা খুন করেছে যে অধ্যাপক, তাকে অবিলম্বে বিশ্ববিদ্যালয় থেকে বহিষ্কার করতে হবে এবং তার বিরুদ্ধে বিভাগীয় তদন্ত করতে হবে। তাকে যারা আড়াল করার চেষ্টা করছে তাদের বিরুদ্ধে তদন্ত করতে হবে এবং তাকে দ্রুত গ্রেপ্তার করে কঠোর থেকে কঠোরতম শাস্তি দিতে হবে। এই দাবিতে এবিভিপির অনির্দিষ্টকাল ধর্ণা শুরু হলো। এবিভিপি লাগাতার 7 দিন ধরে আন্দোলন করছে। এখানকার যারা উত্তরবঙ্গের নেতৃত্ব, তারা লাগাতার এই ঘটনা নিয়ে ক্যাম্পাসে আন্দোলন করেছেন, আমাদের ছাত্রনেতারা আন্দোলন করেছেন। এখন থেকে আমরা অনির্দিষ্টকাল ধর্নার পথে হাঁটলাম।
कुवाको सफाई गरिरहेको समय विषालु ग्यासले दुईजना व्यक्तिको मृत्यु भएको छ भने एकजना गम्भीर रूपले बिमार भएका छन्। हाल उपचाराधीन अवस्थामा रहेको छ। यो घटना आज फाँसीदेवा ब्लकको घोसपुकुर इलाका अन्तर्गत कमला चिया बगानको बोमरा लाइन इलाकामा घटेको हो। प्राप्त जानकारी अनुसार शुक्रबार एउटा कुवाको सफाई गर्नको लागि तीनजना व्यक्ति कुवाभित्र पसेका थिए। त्यसपछि केही समय बितिसक्दा पनि स्थानीय मानिसहरूले तिनीहरूको कुनै प्रतिक्रिया देखेनन्। यस घटनाबारे तत्कालै घोषपुकुर आउटपोस्ट पुलिसलाई खबर गर्यो। खबर पाएर मतिगढा अनि सिलिगुडी दमकल विभागको वाहन सहित कर्मचारीहरू घटनास्थलमा आइपुगेका थिए। यसपछि तिनीहरूले पंखा अनि पाइपको सहयोगमा अक्सिजन दिएपछि तीनजना मध्ये एकजनाको होस आयो। तिनीहरूले तुरुन्तै घटनास्थलमा उद्धार गरेर फाँसीदेवा ग्रामीण अस्पतालमा लगियो, जहाँ चिकित्सकहरूले दुवैजनालाई मृत घोषित गरिदिए भने मृतकहरूको नाम आशिक टोप्पो र विजय कुजुर बताइएको छ। यसैगरी गम्भीर अवस्थामा रहेका एकजनालाई उत्तरबङ्ग मेडिकल कलेज एवं अस्पतालमा लगेपछि भर्ना गरिएको छ।
তিনজনই আনকনসিয়াস স্টেজে উদ্ধার হয়েছে, ঠিক আছে, উদ্ধার করে হাসপাতালে পাঠানো হয়। আমাদের মাটিগাড়া ব্রিগেড উদ্ধার করেছে। আর এখন দেখা যাক মেডিকেলে গিয়ে ডক্টর কী বলে, ঠিক আছে, ট্রিটমেন্টে পাঠানো হয়েছে।
কতটা সুস্থ রয়েছে যারা?
এখন সুস্থ সেটা মেডিকেল টিমই বলতে পারবে।
স্যার, একটা বার্তা দেন যে এই কুয়োতে নামতে গেলে কি কি করার দরকার?
অ্যাকচুয়ালি দেখুন, প্রথমত যে কুয়োতে প্রথমত সাবধানতা, বিভিন্ন ধরনের সাবধানতা অবলম্বন করা উচিত, ঠিক আছে। যেহেতু কোনো কুয়ো যদি অ্যাবান্ডান্ট হয়ে থাকে, অনেক দিন ধরে যদি পরিত্যক্ত হয়ে থাকে, সেখানে টক্সিক গ্যাস জমে যায়। মাটির নিচে গভীরতা যত থাকবে, অক্সিজেনের ডেফিসিয়েন্সি যেখানে থাকবে, অটোমেটিক্যালি সেখানে টক্সিক গ্যাস বেশি পরিমাণে ভরবে। তাই কোনো প্রকারে শিওরিটি না হয়ে, শিওর না হয়ে হট করে নেমে যাওয়া, এটা মানে সেটা দুর্ঘটনা যখন ঘটে যায় সেটা খুবই মানে কি প্রাণঘাতী হতে পারে। তা স্বাভাবিকভাবে যখন এরকম কোনো কুয়ো থাকছে, অনেকদিন ধরে পরিত্যক্ত থাকছে, ব্যবহার হচ্ছে না, বা সে পরিষ্কার করতে নেমে যাচ্ছে, অনেক গভীরতা রয়েছে, সেখানে আমি বলবো যে না নামাটাই ভালো। এবং সেই যারা আছে, যারা এক্সপার্ট হয়, তাদের কাছ থেকে হচ্ছে পরামর্শ নিয়ে বা শুনে সে তারপরে সেটা যেভাবে যেটাই হোক না কেন সেটা কাজ করা উচিত।
এটা অনেকই ভয়ঙ্কর দুঃখের কথা। এটা আজকে সকালে যেন ওরা কুয়া পরিষ্কার করতে গিয়ে মানে এই দুর্ঘটনায় পড়ছে ওরা। তো আমি তো গোদাম লাইনে থাকি, আর যে ঘটনা ঘটেছে সেটা বোমরা লাইনে। তো যখনই আমি শুনলাম যে এরকম ঘটনা, তো আমি দৌড়ায় গিয়েছি ওইখানে। সঙ্গে সঙ্গে বিডিও সাহেবকেও ফোন করলাম আমি। তারপর যারা মানে ওই কুয়া পরিষ্কার করে দেখাশোনা করে ওকেও ফোন করছি, তো বললো না, আমরা সবাই এখানে আছি, বাগানের সবাই উঠে আসছে এখানে। তারপরে আমি সঙ্গে সঙ্গে আমাদের বিডিও সাহেবকে ফোন করলাম যে স্যার, এরকম এরকম হয়ে গেছে, কিছু ব্যবস্থা আছে কিনা। তখন উনি ফায়ার ব্রিগেডকে ফোন করলো, তারপর আমাকে ফোন করে জানালো যে না ম্যাডাম, মানে ওরা আসতেছে। তারপর আমি গিয়ে দেখছি ওইখানে অনেক ভিড় ভাড়াকা আছে, মানে এরকম ওদের অবস্থা দেখে আমার অনেক খারাপ লাগছে।
ফায়ার ব্রিগেডের অনেকটাই তৎপরতায় উদ্ধার কাজ।
হ্যাঁ, না, আমি আর ফায়ার ব্রিগেডের সঙ্গে সঙ্গে পৌঁছে গেছি। কিন্তু ঘটনা হলো কি, আমাদের গ্রামে তো সবাই জানেন যে সবাই নিজের নিজের, সেই জন্য আমি বারবার বলি যে একটা রাস্তা চওড়া করতে হবে এই এমার্জেন্সির জন্য, কিন্তু কেউ কথা তো শুনে না। নাহলে যদি ফায়ার ব্রিগেড যদি ঢুকতে পারতো, আমরা অ্যাটলিস্ট ওদেরকে কিছু মানে বাঁচাইতে পারতাম, এটা আমার আশা।
এখানে এখন যে দুজন মারা গেছে তাদের নাম?
যে দুজন মারা গেছে তার মধ্যে একজনের নাম হলো আশিক টোপ্পো, আর ওনার বয়স হচ্ছে 22 না 23 বছর। আর একজনের নাম হলো বিজয় কুজুর, ওর 24 না 25 এরকমই বয়স।
আরেকজন যে
আরেকজন যে আছে, যে বাঁচালো ওদেরকে, ওর নাম হলো ভানু।
गत वर्ष आएको बाढीको कारण मङ्गन बाहिरका क्षेत्रमा सडक सञ्जालको अवस्था कमजोर भएकोले देखिएका विभिन्न विषयमा आज हेमकुमार छेत्री, जिल्ला न्यायाधीश मङ्गनको अध्यक्षतामा बैठक सम्पन्न भएको छ। बैठकको मुख्य उद्देश्य स्थानीयवासी र सरोकारवालाहरूले भोग्नु परेका विभिन्न समस्याहरू, सडक सञ्जालको कमजोर अवस्था, पर्यटक सवारी चालक र पर्यटन सरोकारवालाहरूले सामना गर्ने चुनौतीहरू समाधान गर्नु रहेको बताइएको छ। बैठकमा बीआरओ अधिकारीहरूले जुलाई 15 सम्म जग्गा मुआब्जा हस्तान्तरण गरिने जानकारी दिए। जीर्णोद्धारको काम भइरहेको र टुङको झोलुङ्गे पुल 1.5 महिनाभित्र प्रयोगको लागि तयार हुने पनि जानकारी दिएको छ। विश्व संवाद केन्द्र दार्जिलिङद्वारा आज दार्जिलिङको जीटीएनएस हलको पुस्तकालय प्रेक्षागृहमा आयोजित देवर्षि नारद जयन्ती पालन तथा पत्रकार अलङ्करण समारोहबीच पत्रकार दीप गजमेरलाई सम्मान जनाइयो। दीप गजमेरले वर्षौंदेखि पत्रकारिता क्षेत्रमा योगदान पुर्याउँदै आइरहेको छ र उक्त योगदानको कदर गर्दै उनलाई यो सम्मान प्रदान गरिएको आयोजक पक्षले जनाएको छ। ज्ञात रहोस्, दीप गजमेर दार्जिलिङ प्रेस गिल्डका वर्तमान सभापति पनि हुन्। मेघराज छेत्रीको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा मुख्य अतिथि मदन कुमार सुखिया थिए। अतिथिहरूको बाहुलीबाट दीप गजमेरलाई दोसला ओढाएर सम्मान पत्र अनि स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइयो। सम्मान पत्र पत्रकार शिवानी छेत्रीले पठन गरिन्। विश्व संवाद केन्द्र दार्जिलिङले यस वर्ष देवर्षि नारद सम्मान 2024 पत्रकार दीप गजमेरलाई प्रदान गरेको छ भने आउने वर्ष पनि पुरस्कार प्रदान समारोह गर्ने जानकारी गराएका छन्।
यो आजको सम्मान कार्यक्रम थियो हाम्रो विश्व संवाद केन्द्र दार्जिलिङ शाखाको तत्वावधानमा। महर्षि, विश्व ऋषि भन्छौँ हामीले, नारद मुनिजीको आज जयन्ती हो र यो उपलक्ष्यमा उहाँले विश्व संवाद केन्द्र दार्जिलिङले चाहिँ दार्जिलिङबाट यो कार्यक्रम सबै जग्गा नै हुँदैछ। दार्जिलिङबाट चाहिँ मलाई मनोनित गर्यो, चुनियो र मलाई यो सम्मानित गर्यो है। र यो उहाँहरूको विश्व संवाद केन्द्रको यो दोस्रो पल्ट हो। पहिलापल्ट चाहिँ हाम्रो दार्जिलिङ प्रेस गिल्डको गृहमा नै गरेको थियो सबैलाई। र यसपालि चाहिँ उहाँले एउटा सिङ्गल गरेर चाहिँ आजको मलाई चाहिँ फर्स्ट मलाई चुनियो र यसै प्रकार अरू वर्ष पनि अब अरूहरूलाई पनि यसै प्रकार एउटा सम्मान दिने उहाँहरूको एउटा कार्यक्रम।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now.
Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
हालै शिलङको एकजना भ्लगर रजत तामाङले अनुसूचित जातिप्रति आपत्तिजनक टिप्पणी गरेको विषयले चर्चा चुलिएको छ, जसमा समस्त जनजाति समूहद्वारा प्रतिवाद गरिएको छ। जातिलाई होच्याउने अनि महिलाप्रति पनि आपत्तिजनक टिप्पणी गरिएको भन्दै कामी विकास बोर्डका भाइस चेयरम्यान यकिन लामिछानेले रजत तामाङले माफी माग्नुपर्ने माग गरेका छन्।
नमस्ते सबैलाई। हामी विश्वकर्मा युथ एसोसिएसन, भारतीय उन्नयन गोर्खा परिसङ्घ अनि अलगढा ब्लक 2बाट आउनुभएका हाम्रो विश्वकर्मा समाजका अनि म स्वयं डेभलपमेन्ट बोर्डका भाइस चेयरम्यानको नाताले जुन चाहिँ हिजो 2 दिन अगाडि दुःखदायक घटना एउटा रजत तामाङ भन्ने एउटा सानो भाइले जुन चाहिँ हाम्रो कम्युनिटीमाथि यो जुन चाहिँ हिसाबले हामीलाई उनीहरूले एउटा नराम्रो एउटा अपशब्द गरेर हामीलाई एउटा निच्चा देखाउने गर्यो कामी हाम्रो दमाई कम्युनिटीलाई। र यसमा एकदम हामी घोर विरोध गर्छौँ अनि भर्त्सना पनि गर्छौँ। यो भाइको हामीले हिजो हामीले सम्झेको थियौँ, अस्ति गर्दाखेरि भोलिपल्ट केही न केही यो भाइले अलिकति माफी माग्छ भने फेरि उहाँको हिजो पनि एउटा भिडियो पोस्ट भएको छ, त्यसमा उहाँले सिधा भन्नुभएको छ। पहिलाको तपाईँलाई म बताइदिन्छु, योभन्दा फर्स्टमा उहाँले एउटा कसै प्रणेश या प्रयास के नाम हुनसक्छ के विश्वले एउटा कमेन्ट गर्यो उहाँलाई। यो उनीहरू एउटा सोसियल मिडिया फिगरमा भएको भाइलाई त जसले कमेन्ट गर्नु पनि मिल्छ नि, हो कि? राम्रो भनेर कमेन्ट गर्दैछ कि नराम्रो भनेर कमेन्ट, त्यो चाहिँ देखाएन, तर उसले खाते भनेर चाहिँ एउटा चाहिँ त्यो हामीले सुन्नुमा आयो है। त्यसमा चाहिँ उसले चाहिँ कामी ए दमाई ए यो ए त्यो भन्ने, तर उसले फेरि हिजोको भिडियोमा फेरि आमा बाउलाई पनि यति साह्रो मतलब लेडिजलाई गाली गरेको छ, जहाँ तपाईँहरू आज यो युट्युबको संसार, इन्टरनेटको संसारमा यो सुन्नु नसक्ने चिजहरू उहाँले गरेको छ।
विश्व संवाद केन्द्र कालेबुङ एकाइको आयोजनामा आगामी 26 मईको दिन देवर्षि नारद जयन्ती तथा पत्रकार सम्मान समारोह हुने भएको छ। कार्यक्रममा कालेबुङका वरिष्ठ पत्रकार रुद्र कार्कीलाई यस पालिको नारद सम्मानले सम्मानित गरिने विश्व संवाद केन्द्र कालेबुङ एकाइको सदस्यहरूले जानकारी दिएका छन्।
नमस्कार। विशेष विश्व संवाद केन्द्र उत्तर बङ्गालको तत्वावधानमा अनि विश्व संवाद केन्द्र कालिम्पोङ एकाइको आयोजकतामा देवर्षि नारद जयन्ती साथै पत्रकार सम्मेलन, पत्रकार सम्मान उत्सव कार्यक्रम 2024को कार्यक्रम हामी दुःख निवारक सम्मेलनको हलमा आउँदो आइतबार 26 तारिक गर्न गइरहेका छौँ। यहाँलाई विदितै छ, पत्रकार हाम्रो समाजका एक मेरुदण्ड हुन्। सबै सधैँ नै जता जता पनि अशान्ति हुन्छ, जता जता पनि कुनै प्रकारको कामहरू हुन्छ, विकासको कामहरू हुन्छ या विकासका कामहरूलाई जब जब पनि कुनै प्रकारको भत्काउने कामहरू गरिन्छ, त्यति बेला पत्रकारहरूले आफ्नो ज्यानमालको वास्ता नगरिकन जहिले पनि आफ्नो पत्रकारिता गरिरहेका हुन्छन्।
संयोजक विश्व संवाद केन्द्र कालिम्पोङ एकाइको तर्फबाट सबैलाई आउँदो 26 तारिकको दिन, हुन त आज ज्येष्ठ कृष्ण पक्षको प्रथम दिन नै ऋषि नारदज्यूको जन्म भएको इतिहासमा सङ्कलित भएको छ, तर 26 तारिकको दिन हामी उहाँको जन्म जयन्तीलाई लिएर पत्रकारहरूले सधैँ नै कसलाई सम्मानित भइरहेको छ, को सम्मानित हुँदैछ, उनीहरूको खबरलाई मात्रै तपाईँहरूले देखाउनु भएको छ र समस्त पत्रकार बन्धुहरूलाई त्यो दिन एउटा सानो उहाँहरूलाई सम्मान गर्ने हामीले एउटा मौका पाएको छौँ। त्यो मौका एउटा अतुलनीय आउँदो दिनहरूमा भएर जानेछ, हामी आशावान छौँ। र यसपालि विशेष नारद सम्मान हामीले हाम्रा कालेबुङका वरिष्ठ पत्रकार माननीय श्री रुद्र कार्कीज्यूलाई प्रदान गर्ने हामीले निश्चय गरेका छौँ।
हाम्रो यसको प्रोग्रामको मेन इन्टेन्सन चाहिँ के भन्नुहुन्छ भने, जुन चाहिँ पत्रकारहरूको जुन चाहिँ कन्ट्रिब्युसन छ त्यसलाई अलिकति कदर पनि भएको छैन, त्यसलाई अलिकति सम्मान गर्ने, त्यसलाई इन्करेज गर्ने चाहिँ हामीले निर्णय लिएका छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण जति पनि पत्रकारहरू हुनुहुन्छ, हामीले नाम छुट्न गए पनि यो मिडिया मार्फत हामीले उहाँहरूलाई एउटा निमन्त्रणा दिन गइरहेछौँ। ब्लगर्सहरू छ, अहिले त चल्दैछ होइन, युट्युबर्सहरू छ, उहाँहरूलाई पनि हामीले यस प्रोग्राममा निमन्त्रणा दिन गइरहेका छौँ। उहाँहरूको पनि योगदान छ काहीँ न काहीँ भनेर पत्रकारलाई कसरी हामी सम्मान गर्नुपर्छ, पत्रकार के हो भन्ने कुरामा हामीले अलिकति त्यसमा बौद्धिक पनि राखेका छौँ। त्यसले गर्दाखेरि त्यो दिन एकदमै जरुरी छ र सम्पूर्ण जति पनि रिपोर्टर्सहरू हुनुहुन्छ होइन, ब्लगर्सदेखि लिएर जति पनि छ, उहाँहरूलाई हामी निमन्त्रणा दिन गइरहेछौँ।
आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका प्रतिनिधि टोलीहरूले एक प्रेस भेला गरेर तीनवटा माग राखेका छन्। अहिले प्राय वन जङ्गलमा आगो लागिएको घटनाप्रति महासचिव थेन्डुप वाङदीले गहिरो चिन्ता व्यक्त गरेका छन्। पहाडी क्षेत्रमा भएको जङ्गललाई आगो लाग्नेदेखि बचाउन ठोस पहल गर्ने अनुरोध गरेका छन्। अग्निशमन विभागद्वारा पहाडी भेगको मुख्य जङ्सन केन्द्र घुममा एउटा अग्निशमनको शाखा खोलिदिने माग सभापति साङ्गे डुक्पाले गरेका छन्। घुम जोरबङ्लो डालीका यात्रीहरूले विशेष दुईवटा पर्यटन मौसमको अवधिमा दार्जिलिङबाट घर फर्किने समयमा वाहन चढ्नमा घन्टौँ समयसम्म पर्खेर उभिएर बसिरहनुपर्ने गम्भीर समस्या भोग्नु परिरहेको विषयलाई लिएर अर्गनाइजेसनद्वारा दुःख प्रकट गरिएको छ। यसको झट्ट समाधान गरिदिने उनीहरूले माग गरेका छन्।
नमस्ते। आज हामीले विशेष घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा तीनवटा विषय लिएर हामी यहाँ एक प्रेस विज्ञप्ति गरिरहेको छौँ। यो घुमकै विषय हो, घुम क्षेत्रकै हो, घुम क्षेत्र यो जङ्गल क्षेत्रको। अब अहिले हेर्दैछौँ हामी सुक्खा मौसममा दार्जिलिङ पहाडमा सौरेनी क्षेत्र, मिरिक क्षेत्र, घैयाबारी, महानदी, हिजो अस्ति भर्खर 3 माइलमा ठुलो आगो लाग्यो, डढेलो लाग्यो। यसमा हामी अर्गनाइजेसनद्वारा बहुत दुःख प्रकट गर्दछौँ। विशेष गरी आगो किन लाग्दैछ, के कारण लाग्दैछ, यसमा पनि विभागले विशेष, फरेस्ट विभागले पनि विशेष अब ध्यान दिनु पर्यो। र असामाजिक तत्त्वहरूले पनि विशेष यसमा कतिवटा काम गर्नु भएन, बिगार्नु भएन, समाजले पनि ध्यान दिनु पर्यो। विशेष एउटा के प्रब्लम आयो भने त्यहाँको जनताको गुनासो आइरहेछ। घुम क्षेत्रमा जसै डालीमा एउटा फायर ब्रिगेडको गाडी राखिन्छ, डालीमा राखेर त्यो घुममा आउँदा जाममै फसिन्छ। र घुममा पनि एउटा फायर ब्रिगेडको एउटा दुईवटा जस्तो गाडी चाहिँ राखिदिनुहोस् भन्ने हामी अर्गनाइजेसनद्वारा एउटा निवेदन गर्दछौँ। घुमबाट चाहिँ जहीँ पनि भेट्न सकिन्छ, जस्तो सुकेतिर भयो, यो 3 माइलतिर भयो, रङ्गुलतिर भयो, घुममा पनि एउटा केन्द्र चाहिँ राखिदिनुहोस् भन्ने एउटा हामी निवेदन गर्दछौँ। First demand. Second demand, हामी राख्दछौँ, यो अघि हामीले भइहाल्यो फरेस्टको कुरो, अब यो थर्डको डिमान्ड छ हाम्रो।
इलेक्ट्रोनिकली ट्रान्समिटेड हुलाक मतपत्र प्रणाली मार्फत सेवा मतदाताहरूबाट हुलाक मतपत्रको 10औं ब्याच आज जिल्ला प्रशासनिक केन्द्र नाम्चीमा डीईओ नाम्ची र नोडल अधिकारी मोनिका राई एसडीएम जोरथाङले ग्रहण गरे। हुलाक अधिकारीले तीनवटा हुलाक मतपत्र हस्तान्तरण गरेसँगै नाम्ची जिल्ला अन्तर्गतका सबै विधानसभा निर्वाचन क्षेत्रको लागि प्राप्त हुलाक मतपत्रको सङ्ख्या हालसम्म 391 पुगेको खबर प्राप्त भएको छ। खरसाङ खण्ड स्वास्थ्य केन्द्र सुकुनाको आयोजनामा तीनधारेमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरिएको छ। तीनधारेको मिठाई डाँडा स्थित प्रगति समाजको सार्वजनिक भवनमा सम्पन्न उक्त निशुल्क स्वास्थ्य जाँच शिविरमा तीनधारे र वरिपरिका 300 देखि 400 मानिसहरूले निशुल्क स्वास्थ्य जाँच गरिएका थिए। उक्त स्वास्थ्य जाँच शिविरमा विभिन्न प्रकरण साधारण रोगहरू लगायत मधुमेह, रक्तचाप, टिबी, एचआइभी जस्ता रोगहरूको जाँच गरिएको थियो। यसको साथै विभिन्न रोगहरू विषयमा सचेतना पनि गराइएको थियो। उक्त शिविरमा साधारण रोग विशेषज्ञ, आँखा र दाँतको डाक्टर उपस्थित रहेका थिए। यसको साथै विभिन्न रोगका औषधिहरू पनि निशुल्क वितरण गरिएको जानकारी प्राप्त भएको छ।
नमस्ते, म खरसाङको बिएमओ छु। आज खरसाङ ब्लक सुकुना बिपिएचसीदेखि तिनधारिया प्रगति सङ्घ मिठाई डाँडामा एउटा मेडिकल क्याम्प हुँदैछ। अहिलेसम्म 100 जस्तो पेसेन्ट भएको छ। यो क्याम्पमा धेरै प्रकारको हेल्थ फेसिलिटिज पाउँदैछ, जस्तो बीपी, सुगर पनि हेर्दैछ, ब्लडको HIV test, sickle cell screening test, malaria test, dengue test सबै हुँदैछ। टिबीको, खोकीको जाँच पनि हुँदैछ। त्योसँग नन कम्युनिकेबल डिजिजको स्क्रिनिङ पनि हुँदैछ, काउन्सिलिङ पनि हुँदैछ। नन कम्युनिकेबल डिजिज भनेको सुगर, प्रेसरको काउन्सिलिङ हुँदैछ। ब्लकदेखि एउटा ब्लकदेखि हाम्रो एनसिडी काउन्सिलर पनि आउनुभएको छ। त्योसँग ब्लकदेखि एउटा जेनरल फिजिसियन अनि दाँतको डक्टर पनि आउनुभएको छ। दाँतको डक्टर डेन्टल हेल्थ स्क्रिनिङ पनि गर्दैछ। त्योसँग आँखाको डक्टर पनि आउनुभएको छ। आँखाको जाँच पनि हुँदैछ। अनि चोखेरालो भनेको क्याटरेक्ट स्क्रिनिङ पनि हुँदैछ। सबै प्रकारको मेडिसिन्स फ्री अफ कस्टमा डिस्ट्रिब्युसन पनि हुँदैछ।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ पर्ने गोग 2 ग्राम पञ्चायतको क्षेत्रमा प्राचीनकालीन धर्मस्थल मानिने निजी कर्मी पेलिङ गुम्बाद्वारा 5 दिने धार्मिक अनुष्ठानसँगै बुद्ध जयन्ती बडो धुमधामको साथमा समापन गरिएको छ। गत 19 मईबाट सुरु गरिएको पूजा अर्चना बुद्ध जयन्तीसँगै समापन गरिएको थियो भने अन्तिम दिन गुम्बाबाट बृहत शोभायात्रा गरी बिजनबारी क्षेत्रको परिभ्रमण गर्दै कार्यक्रम सम्पन्न गरिएको आयोजक समितिले जानकारी दिएका छन्। उच्चतर माध्यमिक परीक्षा दिएपछि करुणा सेचन एनजिओको पहलमा प्रारम्भिक प्रशिक्षण लिएकी दिया प्रधानले घरमै साबुन र कानको बाली बनाएर बेच्न सुरु गरेकी छिन्। रोजगारको खोजीमा लाग्नुको विपरीत स्वरोजगारको साधन अपनाएर आफ्नै ठाउँमा केही गर्न मन पराउने तिनी पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी सिरुबारी गाउँमा बस्छिन्। लगनशीलता र सिप स्वरोजगारको महत्त्वपूर्ण आधार मान्ने गरेकी तिनले तितेपाती, घिउकुमारी, बनमारा, चामल, हल्दी, मह आदिका साबुन बनाउनको साथै आकर्षक कानको बाली बनाउन लागि परेकी छिन्। पारिवारिक सहयोग रहेको उल्लेख गर्दै तिनले अहिले व्यक्तिगत रूपमा उक्त कार्य गर्दै आइरहेको बताएकी छिन्।
नमस्ते, म दिया प्रधान, नागरी फ्रम सिरबारी गाउँबाट। अनि म चाहिँ रमेश प्रधान अनि शान्ति प्रधानको छोरी। अहिले फिलहाल चाहिँ म अहिले घरमै छु अनि साबुन बनाउँदै यतैतिर बिक्री गर्दै गर्दैछु। हजुर, साबुन चाहिँ म एलोभेरा अनि तितापाती, हल्दी, चामलको अनि हनी अनि जे जसको अर्डर आउँछ त्यतिकोहरूको बनाउँछु है। अनि यो चाहिँ बनमाराको पनि बनाउँछु अनि जुन चाहिँ नेचुरल चिज हुन्छ त्योहरू सबैकै बनाइदिन्छु, तर अर्डर चाहिँ आउनु पर्यो। तर हामी यो चाहिँ एनजिओबाट हामीलाई टिडीमा लानुभएको थियो ट्रेनिङको लागि है।
कुन चाहिँ एनजिओबाट हो?
यो करुणा सेचिन एनजिओबाट चाहिँ हामीलाई सिकाउनु भएको थियो।
अनि यो यसरी घरमै बसेर पनि आय आर्जनको लागि केही गर्नुपर्ने रहेछ भन्ने है प्रेरणा चाहिँ तपाईँले कसरी पाउनुभयो?
हजुर, यो चाहिँ हामीलाई त्यस्तो उयो पनि थिएन कि जब हामीले क्लास 12 सकेर त हामी घरमै बसिरहेको थियौँ, तब हामीलाई केही पनि यस्तो सिकेको पनि थिएनौँ, थाहा पनि थिएन। त्यति नै बेला एनजिओबाट हामीलाई बोलाउनु भयो, योहरू सिक भन्नुभयो। त्यति नै बेला चाहिँ हामीलाई अलिक थाहा भयो कि यसो गर्दा पनि हुँदो रहेछ भनेर।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।